काठमाडौँ वीर अस्पतालको पश्चिमतिर महाबौद्ध टोल छ। यो ठाउँलाई महाबु बहा भन्ने स्थानीय चलन थियो। अझ अपभ्रंश हुँदै कसै कसैले त महाभूत पनि भन्थे। नाम जे भए पनि यी एक बुद्ध विहार हो यो। यहाँको बुद्ध चैत्य स्वयम्भू जस्तै देखिन्छ। ढुङ्गाले बनेको चारकुना बैठकमाथि इट्टाले बनेको मुख्य गम्बुज स्वयम्भू जस्तै प्रतीत हुन्छ। गुम्बजमाथि चारै दिशाका चार पाटामा बुद्धका आँखा खुलेका छन्। त्यो चारपट्टिको भागमाथिबाट गजुर आकाशतिर चुलिन्छ र सबभन्दा माथि धातुको छत्रावलीमा गजुर टुङ्गिन्छ। सदा सर्वदा सेतो चुनले पोतिएको यो स्तूप वरपरको क्षेत्रलाई हामी बाहा भन्थ्यौँ। नेवारी भाषाका शब्दमा ल थपेपछि नेपाली भाषा बन्छ। झ्यालाई झ्याल, खेललाई खेल भने झैँ बहालाई बहाल भनिन्छ। त्यही बहालमा मेरो बाल्यकाल र किशोरावस्था बितेको थियो। बहालमा हुर्केका सम्झनाका माकुरे जालोमा अड्केको एक अनौठो पात्र मेरो स्मृतिमा आज पनि सलबलाइरहन्छ। ऊ थियो फोगिन, मागेर खाने मान्छे। नाम कहलिएको भे फोगी अर्थात् भोज फोगिन। भोज फोगिन यसकारण ऊ मागेर पनि हामी जस्तो सधैँ दाल भात खाँदैनथ्यो, दिनकै भोज नै खान्थ्यो। हामी उसलाई ग्वार्सा अर्थात् डल्ले भनेर बोलाउँथ्यौँ। उसो त सबैको नाममा हामी चा जोड्थ्यौँ। चा शब्दले माया थप्थ्यो। जस्तो प्यारी छोरीलाई नानी चा, सानो भाइलाई भाइ चा, कसैलाई हेपेर बोलाउनु पर्यो भने पनि चा नै जोड्थ्यौँ। ए तल लत माचा भनेर रत्नमानलाई बोलाउँथ्यौँ। माया र हेपाई दुवैमा जोडिने चाको अर्थ चाहिँ माटो रहेछ। नाममा चा जोडेपछि हामी माटोमा मिल्ने पार्थिव पिण्ड हौँ भन्ने तत्त्वबोधमा पुग्न सकिन्छ। र अहिले सन्दर्भ छ ग्वार्चाको। डल्लो जिउडालको ग्वार्चाको अनुहार कालो वर्णको थियो। त्यसैले होला उसका आँखा निकै चम्किला थिए। दाँत भने पहेँला र फोहोरी। अनुहारभन्दा कालो र घुम्रिएका कपाल ज्यादै मैलो हुन्थ्यो। सधैँ टाउको कोनाइरहने उसको बानी थियो। नुहाई धुवाईमा नाइ नास्ती गर्ने केटाकेटीलाई आमा बाबु भन्थे, ग्वार्चालाई जस्तै जुम्रा पर्छ है, नुहाउनु पर्छ। हुन पनि मङ्सिर पुसतिर घाम तापेर बसेका बेला ग्वार्चा आफ्ना नङले टिक टिक जुम्रा मारिरहेको हुन्थ्यो। उसँग चार पाँचवटा कुकुर सँगै साथमा हुन्थे। ती कुकुर ग्वार्चासँगै सुत्थे र नउठुन्जेल वरिपरि घेरा हालेर हलचलसम्म नगरी बस्ने गर्थे। ग्वार्चाको कुकुर प्रेम र कुकुरहरूको ऊप्रतिको माया अगाध थियो साँच्चै। यसको प्रमाण विशेषतः खाने बेलामा देखिन्थ्यो। ग्वार्चा कहिले पनि कुकुरहरूलाई नखुवाई आफू खाँदै खाँदैनथ्यो। महाबौद्धको त्यो पार्टीमा ग्वार्चाले चोइ चोइ गरेपछि सबै भुसिया कुकुर उसका अगाडि जम्मा हुन्थे। पुच्छर हल्लाउँदै उसलाई चाट्न आउँथे। ग्वार्चा उनीहरूलाई खान दिन्थ्यो अनि मात्र आफू खाने गर्थ्यो। खाना मात्र होइन, कुकुरसँगै ऊ न्यानो पनि सार्थ्यो। ठूलो बर्को ओढेर हिँड्ने ग्वार्चा कुकुरसँग लपक्क भएर सुत्ने गर्थ्यो। ग्वार्चाले खाना माग्ने टोल महाबौद्ध मात्र होइन, आसपासका बटु, गुच्चा टोल, बोसीको र इन्द्र चोक पनि उसका क्याचमेन्ट क्षेत्र थिए। ग्वार्चामा यस्तो खुबी थियो, त्यो सायदै अरू कसैमा होला। कुन घरमा कहिले भोज हुँदैछ भन्ने उसलाई सधैँ थाहा हुन्थ्यो। श्राद्ध होस् या पास्नी, जन्मदिन होस् या बिहे व्रतबन्ध, त्यो घरको छिणीमा ग्वार्चाको यो बजे भेछ भा फोने भनेर आवाज नपुगिन्जेल भोजको रीत नै नपुग्ने जस्तो हुने गर्थ्यो अथवा थियो। बिहानको छाक यताउति गरेर टारेपछि साँझ पार्टीमा ऊ पलेटी कसेर बस्थ्यो। गुनगुन गर्दै कराउन थाल्थ्यो, उखे वैला थुखे वैला, आजको भोज यताबाट आउला कि उताबाट आउला भन्ने आशामा बस्थ्यो। भोजको निम्तामा सिँगारेर जाने पाहुना हेर्न उसका आँखा चलमलाइरहन्थे। त्यो बेला काठमाडौँमा मोटर ट्याक्सी थिएनन्। सुन चाँदीका गहनाले लटरम्म निम्तालु पैदलै हिँड्नु पर्थ्यो। कसैको डर भर थिएन। नयाँ दुलैहरू टाउकाभरि सुनका गहना र पाउमा चाँदीका कल्ली नचाउँदै भोजमा पुग्ने चलन थियो। ग्वार्चालाई भोज हुने ठाउँ पत्ता लगाउने यही सङ्केतले इसारा गर्थ्यो। उसलाई कुनै समस्या हुन्थेन। देख्ने बित्तिकै यताबाट आए पनि उताबाट आए पनि उनीहरूको पछि लाग्नु उसको नित्य कर्म नै हुन्थ्यो। भोज हुने ठाउँ पत्ता लगाएपछि ग्वार्चा त्यहीँ जमेर बस्थ्यो। उपयुक्त समय भएपछि यो बजे भेछ भाफने भन्दै रटन सुरु गर्थ्यो। ग्वार्चा भिखारी थियो। उसको उपस्थिति भने कुनै पाहुना भन्दा कम थिएन। महाबौद्धको ग्वार्चा भोजमा आयो भनेपछि टाढाको टोलले पनि गर्व गर्थ्यो। दिनेले पनि उसलाई भिखारी भनेर फ्याँकेको वा जुठो खानेकुरा कहिल्यै दिन्नथे। अरूलाई सरह भोजको भागमा नै दिन्थे। ग्वार्चा आफै पनि जुठो वा उब्रिएको भोज खान कहिल्यै पनि बस्दैनथ्यो। भोज पाएपछि ऊ त्यहाँ बस्थेन। आफ्नो भाग लिएर सरासर महाबौद्धको पार्टीमा आउँथ्यो। आफ्ना कुकुर बोलाउँथ्यो र खाना बाँडेर खान्थ्यो। उसको भोज कुकुरसँगै सुरु हुन्थ्यो र कुकुरसँगै सकिन्थ्यो। काठमाडौँमा भोजमा जाने निम्तालु पाहुनाका पछि लागेर जाने केही विशेष अतिथि पनि हुन्थे। नबोलाइएको भोजमा पनि पाहुना सरह लुगा लगाएर सरिक हुन जाने एकाध व्यक्ति पनि हुन्थे। यो त्यो बेलाको चलन नै थियो। यसरी अरूको पछि लागेर जाने अतिथिलाई धायु मेहा पाहा अर्थात् निम्तालु, निम्त्याउनु नपर्ने पाहुना भनिन्थ्यो। सामाजिक भोजमा यो चलन आजभोलि छैन। बरु केही सेमिनार वा गोष्ठीको लन्च भेटाउन पुग्ने अतिथि महानुभावहरूको सङ्ख्या बढ्दो छ भन्ने गुनासो पनि सुन्ने गरिन्छ। त्यो बेला त ग्वार्चा पनि त्यस्तो थिएन। भोज भएको ठाउँमा बसेर खाँदैन थियो। भोज पत्ता लगाएर पछि लाग्नुको कारण आफ्नो पेट भर्नु मात्र थिएन, उसको आश गरेर बसिरहेका अरूलाई पनि खुवाउनु थियो। सित्तैमा खानु वा माग्नुको पनि उद्देश्य होस् न ग्वार्चाको जस्तो। त्यसैले त ग्वार्चाको निकै परिचित थियो। उसलाई चिने जानेकाले भोज दिँदा अरू पाहुनालाई जस्तै हरियो पातको लपटेमा दिन्थे। एक माना जति चिउरा चुलाएर त्यसको वरिपरि क्वाधासा अर्थात् पकवानहरू सजाइन्थ्यो। पकवानमा विशेष गरी गेडागुडी, बोडी, सिमी, केराउ, भटमास आदि, आलुतामा, तोरीको साग, फर्सी, सुकाएका मुलाका चाना र लाक्वा मासुका परिकार राखेर भेह बनाइन्थ्यो र दिइन्थ्यो। त्यसमा लप्सीको झोल, अचार, पाउक्वा र ऐला भएपछि भोज पूर्ण हुन्छ। माटोको सचिला सानो बटुकामा धातुको विशेष सुराई अन्तीबाट चुहेको रक्सी भने ग्वार्चाले पिउन पाउँदैनथ्यो। जे भए पनि ग्वार्चालाई भेह भाग नदिएको भोज हाम्रो टोलमा अपूर्ण जस्तै हुन्थ्यो। उसले काठमाडौँका सबैजसो भोज चाखेको थियो। यहाँका नेवार समुदायमा कोही बौद्ध मार्गी त कोही हिन्दू मार्गी छन्। जुन मार्गका भए पनि भोजको तौर तरिकामा धेरै समानता हुन्छ। तथापि मिहिन रूपले हेर्दा भने बौद्ध मार्गीहरू विशेष गरी शाक्य, वज्राचार्य, उदास लगायतका जातिको पकवान र हिन्दू मार्गीहरू विशेष गरेर ज्यापु र श्रेष्ठ समुदायका साथै राजभण्डारी, अमात्य, कर्माचार्य, आचार्य, वैद्य प्रधानहरूको पकवानमा केही भिन्नता भने जरुर देखिन्छ। पर्व अनुसार पनि परिकारहरू फरक फरक हुन्छन्, संस्कार अनुसार पनि। आजभोलि जस्तो सबै संस्कारमा एकै खाले भोज र सबै जातिको एकै स्वादको खाना त्यति बेला हुन्थेन। फरक जात र पर्वमा फरक स्वाद हुन्थ्यो। श्राद्ध, जन्मोत्सव, पास्नी, बिहे, व्रतबन्ध, यही एवं वान्वा छोरी मान्छे विशेष र मृत्यु संस्कारका भोजमा सबै खाले परिकार चाख्ने सायदै ग्वार्चा नै हुन्थ्यो। हरेक संस्कृतिका स्वाद चाखेर प्रसिद्धि कमाएका फोगिन मध्ये ग्वार्चा सर्वोपरिमै आउँछ भन्न मलाई कति पनि दुविधा छैन। कहाँको को हो थाहा नभए पनि ऊ हामी टोलवासीको ग्वार्चा भएको थियो। हाम्रो सबै सुख दुःखमा ऊ सहभागी हुन्थ्यो। सायद 2027-28 सालताका होला म काठमाडौँ बाहिर भ्रमण सकेर घर फर्केको थिएँ। सडकतिर फर्केको मेरो घरको बारदलीबाट बाहिर हेर्दै थिएँ। टोलका भुस्या कुकुरहरू टोलाएका जस्ता, भोकाएका जस्ता, रोइरहेका जस्ता देखिए। उनीहरूलाई कसैले चोइ चोइ गरेको थिएन। उनीहरू कोही उठ्ने प्रतीक्षामा थिएनन्। अनाथ भएछन् उनीहरू। म काठमाडौँ फर्किनुभन्दा केही दिन अघि नै ग्वार्चा दिवंगत भएको रहेछ। एउटा टोलको कथा सकिएको रहेछ। यो बजे भे छ भा फोने सुनिन छाडेको रहेछ। उसको मृत्यु कस्तो भयो होला? मैले साथीहरूलाई सोधेँ। महाबौद्धको त्यो टोलमा उसको जति स्थान थियो टोलेहरूले कायम राखेछन्। उसको शव यात्रा निकालेछन्। हरेक घरबाट मलामी गएछन्। कर्णदीप विष्णुमतीमा पुगेर ग्वार्चाका नाममा आँसु बगाएछन्। जसरी भोजमा ग्वार्चालाई अरू पाहुना सरह भाग दिइन्थ्यो, अन्त्येष्टिमा पनि त्यसै गरी कर्म पुर्याएछन्। कहाँको को हो कसैले सोधेनन्, कसैले जान्न चाहेनन्। जसरी ऊ हाम्रा हरेक सुख दुःखमा साथी थियो, उसको अन्तिम क्षणमा साथ दिएछन्। 45 वर्ष नागिसक्यो होला, मेरा स्मृतिबाट ऊ हराउन सकेन। बेला बेला सम्झिन्छु उसको रात चलेको ती दिन, उसका ती प्रिय कुकुरहरू, उसको आवाज र ऊ बिना पार्टीमा छाएको सन्नाटा, साँच्चीकै सन्नाटा। त्यो बेलाका अरूले पनि सम्झँदा हुन् उसलाई। यही चैत 12 गते मैले यसको जवाफ पाएँ। मेरो बालसखा रुद्रानन्द वैद्यको घर गएको थिएँ। उहाँ महाबौद्ध नै बस्नुहुन्छ। उहाँको स्मृतिमा पनि ग्वार्चा सलबलाइरहेको बताउनुभयो। हामीले उसका कुरा थाल्यौँ। उहाँबाटै थाहा पाएँ ग्वार्चा मेरो मात्रै सम्झनामा कहाँ हो र, टोलकै सम्झनामा बाँचिरहेको छ। म त सम्झिन्थे मात्र, टोलेहरूले त उसलाई श्रद्धा दिन साँच्चीकै भुलेका रहेनछन्। ग्वार्चाको कोही थिएन। टोलेहरूले सब यात्रा निकालेर मलामी गएका थिए। आज तिनै मान्छेले उसको संस्कार जोगाइराखेका छन्। सोह्र श्राद्धमा आफ्ना प्रीतिसँगै ग्वार्चाका नाममा पनि पिण्डदान गरिरहेका छन्।
रुद्रानन्द र मैले पिण्डदान त गरेनौँ, सम्झनामा बाँचिरहेको भिखारी ग्वार्चाको यादमा आँसु भने चुहाइरह्यौँ। यस्तो सम्झना संसारमा विरलै होला जस्तो मलाई लाग्ने गर्छ। तपाईँलाई नि कस्तो लाग्छ? प्रतिक्रिया जनाउन नभुल्नुहोला। महाबौध्दको भिखारी जसको मृत्युमा टोल नै रोयो शीर्षकको तीर्थबहादुर श्रेष्ठको आलेख मैले आज तपाईँ समक्ष साभार गरेर सुनाएँ। कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाउनुहोला। हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।